Hello everyone, welcome back to Technical Kuro. सजिलोसँग इङ्ग्लिस कसरी सिक्ने भन्ने भिडियोको अर्को नयाँ भागमा तपाईलाई स्वागत छ। यस एपिसोडमा म तपाईहरूलाई इङ्ग्लिस बोल्दाखेरि होस्, लेख्दाखेरि होस् अथवा चाहिँ अरूले बोलेको इङ्ग्लिस सजिलोसँग बुझ्नको लागि do, does र डिडको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउँदैछु। यदि तपाई पनि do, does र डिडको प्रयोग कुन अवस्थामा गर्ने अथवा कुन सेन्टेन्समा डु प्रयोग गर्ने, कुन टेन्समा डज प्रयोग गर्ने अथवा कुन टेन्समा डिड प्रयोग गर्ने भन्ने बारेमा तपाईलाई पूर्ण जानकारी छैन र त्यसको बारेमा तपाई सजिलोसँग बुझेर जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र बीचमा केही कतै तपाई बुझ्नु भएन, कतै कन्फ्युज हुनुभयो भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र तपाईलाई भिडियो कस्तो लाग्छ त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यस भागमा म तपाईहरूलाई सजिलोसँग do, does, डिडको प्रयोग कसरी गर्ने भन्ने बारेमा तपाईलाई विथ इक्जाम्पल र तपाईले याद गर्नै पर्ने केही बेसिक रुल्सहरूसहित म तपाईलाई जानकारी गराउनेछु। र ढिला नगरिकन आउनुहोस्, आजको एपिसोड सुरु गरौँ। र एपिसोड सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू नछुटाएर हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा मैले अपलोड गर्ने विभिन्न उपयोगी भिडियोहरू तपाईले नछुटाएर हेर्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईले do, does र डिड भनेको के हो त्यसको चाहिँ नेपाली अर्थ बुझ्नुपर्ने हुन्छ। म तपाईलाई बेसिकदेखि नै सबै कुराहरू बताइदिनेछु। मैले भनेको कुरा एकदमै ध्यान दिएर बुझ्नुहोला र बुझ्नु भएन भने तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा चाहिँ भिडियोलाई चाहिँ रिप्ले गरेर हेर्नुहोला, जसबाट केही कुराहरू तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ। र सबैभन्दा पहिला do, does र डिड भनेको के हो? Do, does र डिड भनेको हेल्पिङ भर्बहरू हो, जहाँ चाहिँ डु र डज चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि युज हुन्छ भने डिड चाहिँ पास्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि युज हुन्छ। जहाँ चाहिँ डुको अर्थ गर्नु भन्ने अर्थ दिन्छ सामान्य तरिकाले बुझ्दाखेरि, डजको अर्थ गर्छ भन्ने अर्थ दिन्छ भने डिडको अर्थ भने गरे, गर्यो, गर्नुभयो यस्तो खालको चाहिँ अर्थ दिन्छ। र म यी सबै कुराहरू तपाईले स्टेप वाइज स्टेप बुझ्न सक्नुहुनेछ। यति कुरा बुझ्नुभयो भने अब हामीले प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि अझ भन्नुपर्दाखेरि हामीले डु र डज चाहिँ प्रेजेन्ट टेन्समा चाहिँ नेगेटिभ सेन्टेन्स र क्वेसन गर्दाखेरि चाहिँ डु र डज प्रयोग हुन्छ भने डिड भनेको पास्ट टेन्समा जहाँ चाहिँ सिम्पल पास्ट टेन्समा चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि होस् र क्वेसन सोद्धाखेरि चाहिँ हामीले डिडको प्रयोग गर्नुपर्ने हुन्छ। म तपाईँलाई सम्पूर्ण इक्जाम्पल सहित बताइदिनेछु। र सबैभन्दा पहिला चाहिँ तपाईँले यो एउटा बेसिक इक्जाम्पल हेर्नुहोस्। हामीले चाहिँ नर्मल्ली do, does, did भनेको चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि होस् अथवा चाहिँ क्वेसन सोद्धाखेरि होस्, डब्लुएच क्वेसन गर्दाखेरि होस्, हामीले चाहिँ do, does, did प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले बुझ्नको लागि सबैभन्दा पहिला यो चाहिँ डुको इक्जाम्पल हेर्नुहोस्। I eat fish भनेको छ, म माछा खान्छु। यहाँ चाहिँ यो चाहिँ पोजिटिभ सेन्टेन्स हो, यहाँनिर डु कतै पनि प्रयोग भएको छैन। अब यस्तो अवस्थामा यो पोजिटिभ सेन्टेन्स जहाँ चाहिँ I eat fish, म माछा खान्छु, आई भनेको सब्जेक्ट छ, इट भनेको यहाँनिर मेन भर्ब छ, अनि त्यसपछि फिस भन्ने आएको छ। I eat fish, म माछा खान्छु। अब यस्तो अवस्थामा तपाईँले म माछा खाँदैन अथवा चाहिँ म माछा खान्न भन्नु पर्यो भने तपाईँले यहाँनिर डुको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले यो सेन्टेन्सलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने नेगेटिभ सेन्टेन्स बनाउनुको लागि हामीलाई चाहिँ हेल्पिङ भर्बको आवश्यक पर्छ। हामीले हेल्पिङ भर्बको पछाडि नट प्रयोग गर्यौँ भने मात्र त्यो चाहिँ नेगेटिभ सेन्टेन्स बन्छ। र यहाँनिर हाम्रो एउटा मात्रै मेन भर्ब छ इट, जसले चाहिँ खानु भन्ने अर्थ देखाउँछ। र यस्तो अवस्थामा चाहिँ हामीसँग अन्य हेल्पिङ भर्ब नभएको कारणले गर्दा हामीलाई डुको आवश्यक पर्छ नेगेटिभ सेन्टेन्स बनाउनुको लागि। र तपाईँले अब यहाँनिर हेर्नुहोस्, I do not eat fish, म माछा खाँदैन। यहाँनिर फर्स्ट सेन्टेन्सले चाहिँ म माछा खान्छु अर्थात् I eat fish भनेको छ भने सेकेन्ड सेन्टेन्सले I do not eat fish, म माछा खाँदैन। यहाँनिर हामीलाई नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रेजेन्ट टेन्समा, अझ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले डु र डजको प्रयोग गर्छौँ। हाम्रो सब्जेक्टमा आई आएको कारणले यहाँनिर डज प्रयोग नभएर डु प्रयोग भएको छ। र कस्तो अवस्थामा डु कस्तोमा डज प्रयोग गर्ने भनेर म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। मैले भनेको कुरा चाहिँ तपाईँ बुझ्दै जानुहोला। यहाँनिर चाहिँ I do not eat fish अथवा यसलाई कन्ट्र्याक्सन फर्ममा तपाईँले I don't eat fish पनि भन्न सक्नुहुन्छ, म माछा खाँदैन है। यहाँनिर डु भनेको जो चाहिँ हेल्पिङ भर्ब हो, हेल्पिङ भर्बको पछाडि नट प्रयोग भएको कारणले यहाँनिर म माछा खाँदैन भन्ने अर्थ लागेको छ। र त्यसै गरी अब तपाईँले चाहिँ के म माछा खान्छु भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने तपाईँले सोध्न सक्नुहुन्छ do I eat fish भन्न सक्नुहुन्छ। जस्तो कि do I eat fish, के म माछा खान्छु है। यस्तो अवस्थामा हामीले क्वेसन गर्दाखेरि यो हेल्पिङ भर्ब जुन डु छ यो डुलाई चाहिँ सबैभन्दा अगाडि ल्याउने, त्यसपछि सब्जेक्ट राख्ने, यहाँनिर आई छ, त्यसपछि चाहिँ भर्ब राख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको कुनै पनि मेन भर्ब चाहिँ तपाईँले तपाईँको आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले के म माछा खान्छु भनेर सोध्नु पर्यो भने do I eat fish, यही तरिकाले तपाईँले अन्य सेन्टेन्सहरू पनि बनाउन सक्नुहुन्छ। यो त पहिला फर्स्टमा तपाईँले बेसिक कन्सेप्ट, डुको बेसिक कन्सेप्ट, डज र डिडको सबैको बेसिक कन्सेप्ट कसरी लिने भनेर मैले यो सानो सानो इक्जाम्पल बनाएको छु। यी सबैको ब्रिफ इक्जाम्पलहरू तपाईँलाई म यसमा देखाउने नै छु। र त्यसै गरी अब डजको प्रयोग हेर्नुहोस्। डजको प्रयोगमा चाहिँ के भनेको छ भने यहाँनिर गीताले माछा खाँदैनन्, जस्तै यहाँनिर Gita does not eat fish, यसलाई चाहिँ हामीले कन्ट्र्याक्सन फर्ममा गीता डजन्ट it fees पनि भन्न सकिन्छ। यहाँनिर सब्जेक्टमा गीता आएको छ, हामीले हाम्रो सब्जेक्टमा he, C, it र सिङ्गुलर नाउन आयो भने हामीले डज प्रयोग गर्ने, त्यसबाहेकको अन्य केसमा चाहिँ डु प्रयोग गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले गीता जो चाहिँ सिङ्गुलर नाउन आएको कारणले गर्दा डज प्रयोग भएको छ, अनि यहाँनिर चाहिँ नट प्रयोग भएको छ, it fees, गीताले माछा खाँदैनन्। अहिले वर्तमानमा अहिले चलिरहेको समयमा चाहिँ गीताले माछा खाँदैनन् भनेर प्रेजेन्टको बारेमा बताउनु पर्यो भने तपाईँले Gita does not eat fish भन्न सक्नुहुन्छ। त्यसै गरी के गीताले माछा खान्छिन् भनेर सोध्नु पर्यो भने डज गीता it fees, के गीताले माछा खान्छिन्, डज गीता it fees. हामीले क्वेसन सोध्नको लागि चाहिँ डुलाई अगाडि ल्याइदिनुहोस् अथवा डजलाई अगाडि ल्याउनुहोस्, त्यसपछि सब्जेक्ट राख्नुहोस्, त्यसपछि चाहिँ मेन भर्ब राख्नुभयो भने त्यसले चाहिँ हाम्रो क्वेसनको स्ट्रक्चरमा तपाईँले कुनै पनि सेन्टेन्स सोध्न सक्नुहुन्छ। त्यसै गरी अब डिडको प्रयोग पनि एउटा हेर्नुहोस्। यहाँनिर Gita did not eat fish, गीताले माछा खाइनन्, अथवा चाहिँ गीता डिडन्ट it fees पनि भन्न सक्नुहुन्छ, गीताले माछा खाइनन्। कहिले? यहाँनिर चाहिँ गीताले माछा खाइनन्, खाइनन् भन्ने बित्तिकै यो चाहिँ बितेको समयमा, पास्टमा, जुन अहिलेको समय चल्नुभन्दा पहिलेको कुनै पनि समय पास्टको कुरा गरेको तपाईँले यहाँनिर बुझ्नुपर्ने हुन्छ। खाइनन् जस्तै मैले भात खाइनँ भनेको तपाईँले हुनसक्छ बिहान, हिजो, अस्ति, जे होस् पास्टमा अहिलेको समय चल्नुभन्दा पहिले तपाईँले नखाने काम भयो भनेपछि त्यस्तो अवस्थामा तपाईँले डिड प्रयोग गर्नुपर्ने हुन्छ है। डु र डज भनेको प्रेजेन्ट टेन्सको लागि सेन्टेन्स बनाउन, डिड भनेको पास्ट टेन्सको लागि, जो चाहिँ बितेको समयको लागि चाहिँ कुरा गर्नको लागि तपाईँले डिड प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले के गीताले माछा खाइन् भनेर सोध्नु पर्यो, did Gita eat fish, के गीताले माछा खाइन्, did Gita eat fish. यहाँनिर चाहिँ डिडलाई फर्स्टमा छ है, यो चाहिँ हेल्पिङ भर्बलाई सबैभन्दा अगाडि राख्नुहोस्, त्यसपछि हाम्रो सब्जेक्ट छ, अनि त्यसपछि मेन भर्ब छ। अनि तपाईँले यसरी के गीताले माछा खाइन् भनेर सोध्न सक्नुहुन्छ। खाइन् भनेर सोध्यो है, के गीताले माछा खान्छिन् भनेको भए त्यो प्रेजेन्ट टेन्स हुन्थ्यो, यहाँनिर खाइन् भनेर सोध्यो त्यो चाहिँ पास्ट टेन्स, बितेको समय जो चाहिँ भूतकाल, जो चाहिँ पहिलेको कुनै पनि समय, कुनै पनि पोइन्ट अफ टाइम जो चाहिँ बितिसकेको छ त्यस्तो अवस्थाको कुरा गर्दाखेरि हामीले डिड प्रयोग गर्नुपर्ने हुन्छ। र डु र डजको पास्ट फर्म भनेको डिड हो। यति कुरा बेसिकमा बुझ्नुभयो भने अब यस टेबलमा चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भने डु र डजलाई कस्तो अवस्थामा डु प्रयोग गर्ने, कस्तोमा चाहिँ डज प्रयोग गर्ने, यसको बारेमा चाहिँ तपाईँले यो टेबल राम्रोसँग हेर्नुहोला। जब हाम्रो सब्जेक्टमा चाहिँ I, we, you, they र प्लुरल नाउन आउँछ है, हाम्रो सब्जेक्टमा I, we, you, they र एकभन्दा बढी व्यक्ति अथवा वस्तु जस्तो चराहरू, गाईहरू, विभिन्न वस्तुहरू हुनसक्छ, त्यस्तो आयो भने हामीले डु प्रयोग गर्नुपर्ने हुन्छ है। त्यसै गरी हाम्रो सब्जेक्टमा चाहिँ he, C, it र सिङ्गुलर नाउन, सिङ्गुलर नाउन भनेको जस्तो राम, श्याम, हरि, गीता, महेश, विभिन्न हुनसक्छ, सीता, कुनै एउटा मात्र वस्तु अथवा व्यक्तिको बारेमा चाहिँ इन्डिकेट गर्छ भने त्यसलाई चाहिँ हामीले सिङ्गुलर नाउन भनेर बुझ्नुपर्छ। र जब he, C, it र सिङ्गुलर नाउन आउँछ त्यस्तो अवस्थामा हामीले पोजिटिभ सेन्टेन्स बनाउनुको लागि डज प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी I, we, you, they र प्लुरल नाउनमा हामीले डु प्रयोग गर्नुपर्ने हुन्छ पोजिटिभ सेन्टेन्स बनाउन। अब नेगेटिभ सेन्टेन्स बनाउनुको लागि चाहिँ हामीले केही गर्नु पर्दैन, डुको पछाडि नट अथवा चाहिँ डजको पछाडि हामीले नट प्रयोग गऱ्यौँ भने त्यस्तो अवस्थामा त्यसले चाहिँ नेगेटिभ सेन्टेन्स बनाइदिन्छ, जसलाई चाहिँ कन्ट्र्याक्सन फर्ममा तपाईँले do नटलाई don't पनि भन्न सक्नुहुन्छ, डज not अथवा चाहिँ जुन डज not छ त्यसलाई चाहिँ डजन्ट पनि भन्न सक्नुहुन्छ। यो त कमन नै भइहाल्यो। अब त्यसै गरी तपाईँले डु र डज प्रयोग गरेर क्वेसन कसरी सोध्ने, जस्तो कि तपाईँले प्रश्न गर्नुपर्ने हुनसक्छ है, जस्तो कि तपाईँले चाहिँ सोध्नु पर्यो कुनै पनि कुरा चाहिँ तपाईँले प्रेजेन्टमा भएको कुनै पनि कुरा सोध्नु पर्यो। जस्तो यहाँनिर एक्जाम्पल हेर्नुहोस्, जस्तो कि तपाईँले क्वेसन सोध्नु पर्यो यहाँनिर do they go, के तिनीहरू जान्छन्, यसरी सोध्नु पर्यो। त्यसै गरी तपाईँले चाहिँ डजको प्रयोग गर्नको लागि चाहिँ डज सी गो, के उनी जान्छन्, यसरी चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। र यसको पनि म तपाईँलाई ब्रिफमा एक्जाम्पल देखाउँछु। अब सबैभन्दा पहिला म तपाईँलाई डुको प्रयोग कसरी गर्ने अथवा चाहिँ डुको प्रयोग भएका विभिन्न एक्जाम्पल्सहरू देखाउँछु, ध्यान दिएर हेर्नुहोला।
हाम्रो सब्जेक्टमा I, you, we, they र प्लुरल नाउन आयो भने त्यस्तो अवस्थामा हामीले डु प्रयोग गर्नुपर्ने हुन्छ। र डु प्रयोग गर्नको लागि तपाईँले यो स्ट्रक्चर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रयोग हुने स्ट्रक्चर हो। यो स्ट्रक्चर याद गर्नुभयो भने तपाईँलाई अझ सजिलो, याद गर्नु भएन भने पनि तपाईँले एक्जाम्पल्स बुझ्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ। र फर्स्ट एक्जाम्पल हेर्नु, यहाँनिर चाहिँ के भनेको छ, मलाई चिया मन पर्दैन, I do not like tea, अर्थात् I don't like tea, मलाई चिया मन पर्दैन। यसले चाहिँ प्रेजेन्टको कुरा बताइरहेको छ। अहिले प्रेजेन्टमा, अहिले चलिरहेको समयमा चाहिँ मलाई चिया मन पर्दैन, अर्थात् चाहिँ यसरी तपाईँले भन्नु पर्यो भने जस्तै I do not like tea, हाम्रो सब्जेक्टमा यहाँनिर आई आएको छ, त्यो कारणले यहाँनिर डु प्रयोग भएको छ। तपाईँले चाहिँ I, you, we, they plural noun, जस्तो I do not, you do not, we do not, they do not, यसरी चाहिँ डु नटको प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यसपछि लाइक भन्ने जुन भर्ब, मेन भर्ब छ, जसले चाहिँ मन पर्नु भन्ने अर्थ दिन्छ, तर अगाडि do not आएको कारणले मन नपर्ने कुरा चाहिँ यहाँनिर बताइरहेको छ, मलाई चिया मन पर्दैन। यसरी तपाईँले मेन डुको प्रयोग भनेको नेगेटिभ सेन्टेन्स बनाउन र क्वेसन सोध्नको लागि चाहिँ डुको प्रयोग हुन्छ। त्यसै गरी अर्को एक्जाम्पल हेर्नुहोस्, यहाँनिर क्वेसन सोध्नु पर्यो, जस्तो के तिमी अङ्ग्रेजी बोल्छौ भनेर सोध्नु पर्यो, do you speak English, के तिमी अङ्ग्रेजी बोल्छौ, do you speak English. यहाँनिर फर्स्टमा डु आएको छ। क्वेसन सोध्नको लागि तपाईँले डुलाई सबैभन्दा अगाडि ल्याउनुहोस्, त्यसपछि सब्जेक्ट राख्नुहोस्, हाम्रो सब्जेक्टमा यु आएको छ, अनि स्पिक जो चाहिँ बोल्नु भन्ने अर्थ दिन्छ, मेन भर्ब इङ्ग्लिस। यसरी चाहिँ तपाईँले do you speak English, के तिमी अङ्ग्रेजी बोल्छौ भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, के तपाईँ मलाई सहयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो, do you help me, के तपाईँ मलाई सहयोग गर्नुहुन्छ, do you help me भनेर सोध्न सक्नुहुन्छ। सबैभन्दा पहिला डु छ, अघिको इक्जाम्पल जस्तै छ, त्यसपछि सब्जेक्टमा यु आएको छ, हेल्प भन्ने मेन भर्ब आएको छ जसले चाहिँ सहयोग गर्ने भन्ने अर्थ दिन्छ, मी। यसरी चाहिँ के तपाईँ मलाई सहयोग गर्नुहुन्छ, do you help me भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, के तिनीहरूले पानी पिउँछन्, do they drink water, के तिनीहरूले पानी पिउँछन्। यहाँनिर चाहिँ फर्स्टमा डु प्रयोग भएको छ, हामीले क्वेसन सोधिरहेको छौँ त्यो कारणले डु प्रयोग भएको छ। त्यसपछि यहाँनिर सब्जेक्टमा दे आएको छ र मैले तपाईँलाई अघि भनिसकेँ I, you, we, they र प्लुरल नाउन आयो भने हामीले डु प्रयोग गर्ने, त्यो कारणले यहाँनिर डु प्रयोग भएको छ। अनि ड्रिङ्क जसले चाहिँ मेन भर्ब पिउनु भन्ने अर्थ दिन्छ र त हामीले सोध्नको लागि चाहिँ अगाडि फर्स्टमा डु आएको कारणले गर्दा के तिनीहरूले पानी पिउँछन् भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, तिनीहरू काम गर्दैनन्। यहाँनिर चाहिँ नर्मल्ली हामीले do, does, did भनेको मैले तपाईँलाई अघि पनि भने त्यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन र क्वेसन सोध्नको लागि मात्रै प्राय प्रयोग हुन्छ, पोजिटिभको लागि पनि प्रयोग हुन्छ, तर म्याक्सिमम् केसमा चाहिँ हामीले डु र डज अनि डिडको प्रयोग चाहिँ नेगेटिभ सेन्टेन्स र क्वेसन सोध्नको लागि चाहिँ प्रयोग गर्छौँ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तिनीहरू काम गर्दैनन्, जुन काम नगर्ने कुरा बताइरहेको छ त्यसलाई चाहिँ तपाईँले भन्नु पऱ्यो भने they do not work अर्थात् they don't work पनि भन्न सक्नुहुन्छ, तिनीहरू काम गर्दैनन्। हाम्रो सब्जेक्टमा दे आएको छ त्यो कारणले यहाँनिर डु प्रयोग भएको छ। यहाँनिर चाहिँ नेगेटिभ कुरा बताउनु पर्नेछ, काम गर्दैनन् भन्नुपर्नेछ, त्यो कारणले यहाँनिर नट प्रयोग भएको छ, वर्क भन्ने जुन चाहिँ मेन भर्ब। त्यसै गरी कहिलेकाहीँ हुनसक्छ हामीले चाहिँ डब्लुएच क्वेसन पनि गर्नुपर्ने हुनसक्छ, what, where, when, how लगाएर डब्लुएच क्वेसनहरू पनि गर्न सक्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा कसरी गर्ने, जस्तै तिमी कहाँ बस्छौ भनेर सोध्नु पर्यो, वेयर do you live, यो त हाम्रो कमन नै भइहाल्यो। वेयर do you live फर्स्टमा डब्लुएच वर्ड लगाउने, वेयर, when, what यस्ता खालका वर्डहरू चाहिँ हाम्रो चाहिँ डब्लुएच वर्डहरू हुन्। त्यसपछि डु आएको छ, प्रयोग भएको छ, अनि सब्जेक्ट छ यु र लिभ चाहिँ जुन मेन भर्बको रूपमा प्रयोग भएको छ। तिमी कहाँ बस्छौ, वेयर do you live भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यसै गरी तिमी के गर्छौ, what do you do भनेर यसरी पनि सोध्न सक्नुहुन्छ। विभिन्न डब्लुएच वर्डहरू प्रयोग गरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ। र यो इक्जाम्पललाई मजासँग हेर्नुहोस् र यति हेर्नुभयो भने तपाईँले डुको प्रयोग कसरी गर्ने मजासँग बुझ्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई डजको प्रयोग कसरी गर्ने, सेम जसरी हामीले डुको प्रयोग गऱ्यौँ सेम त्यही तरिकाले डजको प्रयोग गर्न सकिन्छ, तर कस्तो अवस्थामा डजको प्रयोग गर्ने यसमा चाहिँ हाम्रो सब्जेक्टको आधारमा मात्रै यो फरक हो, अरू चाहिँ सेम प्रोसेस हो। जब हाम्रो सब्जेक्टमा चाहिँ he, she, it र सिङ्गुलर नाउन आउँछ त्यस्तो अवस्थामा चाहिँ हामीले डज प्रयोग गर्नुपर्ने हुनसक्छ। जस्तो कि he, she, it अथवा राम अथवा श्याम, हरि, गीता, सीता यस्तो खालको एउटा मात्रै व्यक्ति वस्तु जनाउने कुनै पनि सब्जेक्टमा आयो भने त्यस्तो अवस्थामा तपाईँले डज प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि एउटा स्ट्रक्चर छ, तपाईँले देख्न सक्नुहुन्छ। नेगेटिभ सेन्टेन्स बनाउनुको लागि चाहिँ फर्स्टमा सब्जेक्ट, त्यसपछि डज अनि नट अनि मेन भर्ब र बाँकी चाहिँ रेस्ट अफ the sentence चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र यसको पनि फर्स्टमा एक्जाम्पल हेर्नुहोस् एउटा सजिलो। सबैभन्दा पहिला पोजिटिभ एक्जाम्पल हेर्नुहोस्। डजको प्रयोग पनि डुको जस्तै हामीले नेगेटिभ सेन्टेन्स बनाउन अथवा चाहिँ क्वेसन सोध्नको लागि प्रयोग हुन्छ। जस्तै तपाईँले चाहिँ he plays football भन्यो, ऊ फुटबल खेल्दछ।
कहिले? प्रेजेन्टमा, प्रेजेन्ट टेन्समा, अहिलेको प्रेजेन्ट, अहिलेको अवस्थामा, वर्तमान अवस्थामा चाहिँ ऊ फुटबल खेल्छ भन्ने कुरा यो सेन्टेन्सले बताइरहेको छ। यो चाहिँ पोजिटिभ सेन्टेन्स हो। अब यसलाई चाहिँ हामीले ऊ फुटबल खेल्दैन भन्नु पर्यो। यस्तो अवस्थामा चाहिँ हामीले डज कसरी प्रयोग गर्ने? त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ऊ फुटबल खेल्छ, he plays football. He भनेको सब्जेक्ट हो, प्ले भन्ने V1मा एस थपेको, यो चाहिँ V5 हो। किनभने हामीले सिम्पल प्रेजेन्ट टेन्समा he, C, it र सिङ्गुलर नाउन आयो भने हामीले V5 use गर्नुपर्ने हुन्छ। त्यो कारणले यहाँनिर प्ले मात्रै प्रयोग नभएर प्लेज प्रयोग भएको छ, यसमा कन्फ्युज नहुनु होला। फुटबल भन्ने चाहिँ यहाँनिर अब्जेक्टको रूपमा आएको छ। अब यसलाई चाहिँ ऊ फुटबल खेल्दैन भन्नु पर्यो। त्यसको लागि चाहिँ हामीले he does not play football भन्नु पर्यो। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ he does not play football, अर्थात् he doesn't play football पनि भन्न सक्नुहुन्छ, ऊ फुटबल खेल्दैन। यहाँनिर हाम्रो सबैभन्दा पहिला ही छ, त्यसपछि हामीले ऊ फुटबल खेल्दैन भन्नु पर्यो, त्यो कारणले यहाँनिर डज not प्रयोग भएको छ। त्यसपछि प्ले छ, तपाईँ चाहिँ यहाँनिर प्लेज छ, V5 छ, यहाँ चाहिँ V1 छ, प्ले छ। योमा तपाईँले कन्फ्युज नहुनु होला, किनभने हामीले डज not प्रयोग गरिसकेपछि यहाँनिर V1 नै प्रयोग गर्नुपर्ने हुन्छ, किनभने डज भनेको डुको V5 भनेको डज हो। अलरेडी यहाँनिर पहिले नै डज प्रयोग भइसकेको कारणले गर्दा हामीले यहाँनिर V1 मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कारणले he does not play football, ऊ फुटबल खेल्दैन भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, के ऊ फुटबल खेल्छ भनेर सोध्नु पर्यो है। Does he play football, के ऊ फुटबल खेल्छ? क्वेसन सोध्नको लागि डजलाई अगाडि राख्नुहोस्, त्यसपछि हाम्रो सब्जेक्ट राख्नुहोस्। सब्जेक्टको रूपमा यहाँनिर ही आएको छ, प्ले भन्ने मेन भर्ब छ अनि फुटबल चाहिँ अब्जेक्टको रूपमा आएको छ। के ऊ फुटबल खेल्छ भनेर यसरी सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, के उनी मासु खान्छिन् भनेर सोध्नु पर्यो। Does she eat meat, के उनी मासु खान्छिन्, यसरी चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, के उसले यहाँ काम गर्छ? Does he work here, के उसले यहाँ काम गर्छ? यहाँनिर क्वेसन सोध्नु पर्यो। क्वेसन सोध्नको लागि चाहिँ डजलाई अगाडि प्रयोग भएको छ, त्यसपछि सब्जेक्टमा ही आएको छ अनि त्यसपछि यहाँनिर वर्क भन्ने V1 छ है। हामीले he, C, it र सिङ्गुलर नाउन जस्तै यहाँनिर डज he work हियरको ठाउँमा हीको ठाउँमा राम हुन्थ्यो भने डज राम वर्क here पनि हुन्थ्यो। के रामले यहाँ काम गर्छ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो। र यही तरिकाले तपाईँले अब डिडको प्रयोग कसरी गर्ने, अहिले त हामीले डु र डजको प्रयोग कसरी गर्ने, जो चाहिँ प्रेजेन्ट टेन्सको कुरा गर्दा जस्तै उसले काम गर्छ अथवा के उसले काम गर्छ, के ऊ खेल्छ, के ऊ खान्छ, के ऊ जान्छ, यस्तो खालको क्वेसन गर्दाखेरि हामीले डु र डजको प्रयोग गर्थ्यौँ भने अब चाहिँ हामीले डिडको प्रयोग कसरी गर्ने त्यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु। डिडको प्रयोग पनि सेम हो। यसमा चाहिँ तपाईँले सब्जेक्टमा जे आए पनि तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन। जस्तो कि तपाईँको सब्जेक्टमा he, she, it, Ram, Shyam, Hari, Gita जस्तै I, we, they, you लगायत सब्जेक्टमा सिङ्गुलर, प्लुरल जुनसुकै नाउन प्रोनाउन आए पनि तपाईँले डिड प्रयोग गर्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले ही आए पनि यो प्रयोग गर्ने, सी आए पनि यो प्रयोग गर्ने भनेर छुट्टै जान्नु पर्दैन। यसमा चाहिँ सब्जेक्टमा जे आए पनि तपाईँले डिड प्रयोग गर्न सक्नुहुन्छ है। यसको पनि नेगेटिभ सेन्टेन्स बनाउने आफ्नै स्ट्रक्चर छ, जहाँ चाहिँ सब्जेक्ट अनि did not अनि मेन भर्ब, बाँकी चाहिँ रेस्ट अफ the sentence भइहाल्यो। त्यसै गरी अब हामीले चाहिँ यहाँनिर क्वेसन सोध्नको लागि फर्स्टमा डिडलाई अगाडि ल्याउने, अघिको जस्तै डु र डिडलाई चाहिँ डु र डजलाई अगाडि फर्स्टमा युज गर्ने गरेको जस्तै यहाँ डिडलाई फर्स्टमा ल्याउने, त्यसपछि सब्जेक्ट राख्ने, त्यसपछि मेन भर्ब अनि बाँकी तपाईँको आवश्यकता सेन्टेन्सको आवश्यकता अनुसार चाहिँ अन्य कुराहरू राख्न सक्नुहुन्छ। यसको पनि फर्स्ट एक्जाम्पल्स हेर्नुहोस्। उसले मलाई सहयोग गरेन भन्नु पर्यो है। मैले तपाईँलाई अघिदेखि भनिरहेको छु do does डिडको म्याक्सिमम प्रयोग भनेको नेगेटिभ सेन्टेन्स बनाउन र क्वेसन सोध्नको लागि प्रयोग हुन्छ। यहाँनिर चाहिँ डिड भन्ने बित्तिकै यो चाहिँ पास्ट टेन्स, जहाँ चाहिँ सिम्पल पास्ट टेन्समा चाहिँ प्रयोग हुन्छ। सिम्पल पास्ट टेन्समा चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन र क्वेसन सोध्नको लागि चाहिँ हामीले डिड प्रयोग गर्छौँ। जस्तो कि उसले मलाई सहयोग गरेन। सहयोग कहिले गरेन? पास्ट टेन्समा, बितेको समयमा, कुनै समय अगाडि हुनसक्छ, कुनै घन्टा अगाडि हुनसक्छ, कुनै मिनेट अथवा चाहिँ जे होस् अहिलेको समय सुरु हुनुभन्दा पहिले बितिसकेको समयको बारेमा चाहिँ यसले बताइरहेको हुन्छ। उसले मलाई सहयोग गरेन भन्नु पर्यो। He did not help me, उसले मलाई सहयोग गरेन। हाम्रो सब्जेक्टमा ही छ, त्यसपछि did not प्रयोग भएको छ जसले चाहिँ सहयोग गरेन भन्ने अर्थ दिन्छ अनि हेल्प मी। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, के उनी हिजो आइन् भनेर सोध्नु पर्यो। यसले चाहिँ पास्टको कुराहरूको बारेमा चाहिँ सेन्टेन्स बनाउन युज हुन्छ। त्यो कारणले उसले हिजोको कुरा गरेको छ, हिजो भनेको पास्ट टेन्स, बितिसकेको समय हो। Did she come yesterday, के उनी हिजो आइन्, यसरी चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल्स हेर्नुहोस्, did he like ice cream, के उनलाई आइसक्रिम मन पर्यो, कहिले? पास्टमा। जस्तो कि यही सेन्टेन्सलाई तपाईँले के उसलाई आइसक्रिम मनपर्छ भन्नु पर्थ्यो भने तपाईँले does he like ice cream भनेर चाहिँ सोध्न सक्नुहुन्थ्यो। यहाँनिर चाहिँ पास्टको कुरा गरेको छ, बितिसकेको कुरा गरेको कारणले गर्दा यहाँनिर did he like ice cream, के उसलाई आइसक्रिम मन पर्यो भनेर सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल्स हेर्नुहोस्, we did not complete our work, we did not complete our work, हामीले हाम्रो काम पुरा गरेनौँ। कहिले? पास्टमा। प्रेजेन्टमा भएको भए तपाईँले हामीले हाम्रो काम पुरा गर्दैनौँ भन्न सक्नुहुन्थ्यो भने यो चाहिँ पास्टको कुरा बताइरहेको छ, हामीले हाम्रो काम पुरा गरेनौँ। पुरा नहुने काम, नसकिने काम चाहिँ कहिले भयो? पास्टको कुरा चाहिँ यसले बताइरहेको छ। लास्ट इक्जाम्पल हेर्नुहोस्, I did my homework yesterday, मैले मेरो गृह कार्य हिजो गरेँ। पास्टको कुरा यसले बताइरहेको छ। I did my homework yesterday, यसले चाहिँ हिजो पास्टमा चाहिँ बितेको समयमा चाहिँ मैले चाहिँ गृह कार्य गरेँ भन्ने कुरा चाहिँ बताइरहेको छ। सब्जेक्टमा आई आएको छ, त्यसै गरी डुको V2 did यहाँनिर प्रयोग भएको छ, जसले चाहिँ पास्ट टेन्सको कुरा बताइरहेको छ। My homework yesterday, मैले मेरो गृह कार्य हिजो गरेँ भनेर चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ। र यही तरिकाले तपाईँले यी इक्जाम्पल्सहरूलाई चाहिँ राम्रोसँग बुझ्नुभयो भने केही पनि गाह्रो छैन। बेसिक रुल्सहरू तपाईँले बुझ्नुभयो भने यसलाई प्रयोग गर्न केही पनि गाह्रो छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जस्तै कहिलेकाहीँ सबै अवस्थामा चाहिँ डु डजको प्रयोग हुन्छ भन्ने नै हुँदैन, किनभने कहिलेकाहीँ तपाईँ प्रेजेन्ट टेन्सकै बारेमा कुरा गर्दा सेन्टेन्स बनाउँदा पनि तपाईँले चाहिँ विभिन्न अन्य कुराहरू पनि युज गर्नुपर्ने हुनसक्छ। जस्तो कि तपाईँले म काम गर्न सक्छु, म बोल्न सक्छु, म पढ्न सक्छु, म पौडन सक्छु, म दौडन सक्छु, यस्तो खालको सेन्टेन्सहरू बनाउनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ कसरी प्रयोग गर्ने त्यसको बारेमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र हामीले जब मोडल भर्ब्सहरू चाहिँ कहिलेकाहीँ प्रयोग गर्नुपर्ने हुनसक्छ, जस्तै कि म खान सक्छु, म पढ्न सक्छु, म हिँड्न सक्छु, म बोल्न सक्छु, म दौडन सक्छु, यस्ता खालका सेन्टेन्सहरू बनाउनु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले कसरी प्रयोग गर्ने? त्यस्तो अवस्थामा तपाईँले do not अथवा डज not प्रयोग गर्नुभयो भने त्यो मिस्टेक हुन्छ र त्यस्तो अवस्थामा तपाईँले कसरी प्रयोग गर्ने त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यसको लागि केही मोडल भर्ब्सहरू छ, जस्तो कि तपाईँले will, would, shall, should, can, could, may, might, must, like यस्ता खालका मोडल भर्बहरू युज गरेर जब हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ त्यस्तो अवस्थामा कसरी बनाउने त त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला एउटा एक्जाम्पल्स हेर्नुहोस्, जहाँ चाहिँ तपाईँले भन्नु पर्यो म बोल्न सक्छु, जो चाहिँ पोजिटिभ सेन्टेन्स छ, जसले चाहिँ प्रेजेन्टमा बोल्न सक्ने कुरा चाहिँ बताइरहेको छ है। I can speak, म बोल्न सक्छु, I can speak यसले भनेको छ। र म बोल्न सक्दैन, अब यसलाई चाहिँ कसरी तपाईँले प्रयोग गर्ने अथवा चाहिँ म बोल्न सक्दैन भनेर कसरी सेन्टेन्स बनाउने, त्यसको लागि चाहिँ तपाईँले कसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ त एकदमै ध्यान दिनु होला। यहाँनिर यति कुरा बुझ्नुभयो भने तपाईँले do does डिडको प्रयोग जिन्दगीमा कहिले पनि बिर्सिनु हुँदैन, मजासँग त्यसको प्रयोग गर्न जान्नुहुन्छ। अघिकै तरिकाले तपाईँले यसलाई नेगेटिभ सेन्टेन्स बनाउनु भयो भने त के हुन्छ, I do not can speak हुन्छ, I do not can अथवा I don't can speak हुन्छ। यसरी बनाउनु भयो भने यो कम्प्लिटली इनकरेक्ट हुन्छ, त्यो चाहिँ मिल्दैन, ग्रामेटिक वेमा चाहिँ यो स्ट्रक्चर मिल्दैन। त्यो कारणले यसलाई कसरी बनाउने त, जस्तो कि तपाईँले म बोल्न सक्छु, म लेख्न सक्छु, म पढ्न सक्छु, I can read, I can speak, I can work, like यस्ता खालका विभिन्न सेन्टेन्सहरू बनाउँदाखेरि कसरी बनाउने, त्यसको लागि चाहिँ तपाईँले सिधै I can not speak, त्यसको लागि तपाईँले जुन यहाँनिर प्रयोग भएको जुन मोडल भर्ब छ यसको अगाडि तपाईँले नट प्रयोग गर्नुभयो भने यसले चाहिँ नेगेटिभ सेन्टेन्स बनाइदिन्छ। जस्तो कि तपाईँले I can not speak अर्थात् I can't speak पनि भन्न सक्नुहुन्छ, म बोल्न सक्दिनँ। यसरी चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। यस्ता खालका मोडल भर्ब्सहरू युज भयो भने त्यस्तो अवस्थामा तपाईँले मोडल भर्बकै पछाडि तपाईँले नट प्रयोग गर्नुभयो भने नेगेटिभ सेन्टेन्स बन्छ। जस्तो कि I can not speak, यहाँ चाहिँ तपाईँले I don't can speak भन्नुभयो भने त्यो कम्प्लिटली इनकरेक्ट हुन्छ। त्यसै गरी क्वेसन सोध्नु पर्यो है, अब क्वेसन कसरी सोध्ने त? क्वेसन सोध्नको लागि तपाईँले फर्स्टमा यो क्यानलाई अगाडि ल्याउनुहोस्, कुनै पनि मोडल भर्बहरू हुनसक्छ त्यसलाई चाहिँ अगाडि राख्नुहोस्, त्यसपछि सब्जेक्ट राख्नुहोस्, त्यसपछि मेन भर्ब राख्नुहोस्। जस्तो कि यसलाई हामीले क्वेसन सोध्नु पर्यो भने के तिमी बोल्न सक्छौ, can you speak, के तिमी बोल्न सक्छौ, यसरी चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ। जस्तै के तिमी गर्न सक्छौ, काम गर्न सक्छौ, can you work, अथवा चाहिँ के तिमी हिँड्न सक्छौ, can you walk, यसरी चाहिँ तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर प्रेजेन्ट टेन्समा चाहिँ do does को प्रयोग सधैँ हुँदैन, त्यो कुरा तपाईँले चाहिँ ख्याल गर्नुहोला भनेर यो पनि मैले तपाईँलाई यस पार्टमा इन्क्लुड गर्न खोजेको हो। यति कुरा बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। र लास्टमा अब हामी एकचोटि समराइज गरौँ, तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन। यो चाहिँ लास्टको जुन यो समराइजमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो समरीमा डु र डज भनेको प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा युज हुन्छ, डिड चाहिँ पास्ट टेन्समा सेन्टेन्स बनाउँदा युज हुन्छ। त्यसै गरी डु जब हाम्रो सब्जेक्टमा I, you, we, they यस्तो खालको आउँछ सब्जेक्टमा, त्यस्तो अवस्थामा हामीले डु प्रयोग गर्नुपर्ने हुन्छ भने जब हाम्रो सब्जेक्टमा चाहिँ he, C, it र सिङ्गुलर नाउन आउँछ त्यस्तो अवस्थामा डज प्रयोग गर्नुपर्ने हुन्छ। र सब्जेक्टमा जेसुकै आओस् त्योसँग मतलब भएन, जब हामी पास्ट टेन्सको बारेमा कुरा गर्छौँ त्यस्तो अवस्थामा हामीले डिड प्रयोग गर्नुपर्ने हुन्छ। भनेको डु र डजको पास्ट फर्म भनेको डिड हो। र यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ तपाईँले धेरै कुरा do, does र डिडको प्रयोगमा बुझिसक्नु भएको छ। यदि अझै पनि कहीँ कतै बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र यस्तै किसिमका विभिन्न जानकारी उपयोगीमूलक जुन सिक्ने खालका हुन्छ, केही न केही ज्ञान लिने खालका हुन्छ, त्यस्ता किसिमका भिडियोहरू नछुटाएर यस च्यानलमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउनुहोला र अल अप्सन सेलेक्ट गर्न नबिर्सिनुहोला। हवस् त साथीहरू, अर्को भिडियोमा इङ्ग्लिस ग्रामरको अर्को कुनै भिडियो लिएर म तपाईँहरूमाझ फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। जब तपाईँले धेरै धेरै प्र्याक्टिस गर्नुहुन्छ अनि मात्र तपाईँलाई चाहिँ कुनै पनि कुरा बुझ्न सजिलो हुन्छ। र अन्त्यमा म तपाईँलाई के भन्न चाहन्छु भने त्यहाँ भएका विभिन्न एक्जाम्पल्सहरू फेरि हेर्नुहोस्, राम्रोसँग बुझ्नु भएन भने फेरि हेर्नुहोस् कसरी प्रयोग भएको छ। मैले तपाईँलाई चाहिँ सजिलो तरिकाले बताएको छु र त्यही इक्जाम्पल्स टाइपको इक्जाम्पल्सहरू तपाईँले बनाउने ट्राई गर्नुहोस्, तपाईँ अवश्य पनि बुझ्न सक्नुहुनेछ।